जो मान्छेको विचार सकेको छ त्यो मान्छेले भौतिक आक्रमण सुरु गर्छ, त्यसले पनि केही हुन्न हैन। त्यस कारणले गर्दा तपाईहरु आफआफ्नो हिसाबले बस्नुस् है, आशीर्वाद दिनुस्, छोराहरूलाई देश चलाउन दिनुस्। अब त्यो तपाईहरुको एकदमै कल्याण हुन्छ। प्रतिशोधको भावनाले कसैलाई कसैको चाहिँ हामी बदलाको भावनाले हामी आएको छैनौँ। राज्यमा कानुनको हिसाबले कानुनले जे सजाय गर्छ त्यो सजाय भोग्न तपाईहरु तयार हुनुस्।
प्रोटेस्ट गर्न कागज लिएर निस्के ती बालबालिकाहरूको टाउकोमा छातीमा जसले गोली हान्यो, जसले यो देशमा रगतको होली खेल्यो, त्यसलाई त भगवान पशुपतिनाथले पनि माफ गर्नेवाला छैनन्। यो कली हो। नमस्कार, हामी अहिले राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँमा छौँ। तपाईहरुलाई थाहा छ, देश रोएको बेला छ, सबै हामीलाई दुखेको छ। यहाँ तमाम जेनजीहरू अस्पतालको शैयामा जीवन र मृत्युको दोसाधमा हुनुहुन्छ र यो समय हामीले हाम्रो पुस्ताले हिजो सडकमा चिच्यायो मात्रै, परिवर्तनको अपेक्षा गर्यो मात्रै, खबरदारी गर्यो मात्रै, तर वास्तविक जेनजीहरूले 27 घण्टामा परिवर्तन ल्याइदिए। र यो बेला हामीले मलम लगाउने एउटा अभिप्रायका साथ ट्रमा सेन्टरमा हामी 3 दिनदेखि यहाँ खटिरहेका छौँ। यहाँका तमाम बिरामीहरूलाई हामीले सक्ने स्वास्थ्य सेवादेखि मनोपरामर्शका सेवादेखि लिएर आज केही बिरामीहरूलाई उद्धार तथा राहतको पनि व्यवस्थापन गर्यौँ। यो एकदमै स्वफूर्त नेपाली दाजुभाइहरू जो प्रवासमा आफ्नो एकदमै मेहनत गरेर आफ्नो पसिना बगाएर परिवार पाल्न जानुभएका दाजुभाइ दिदीबहिनीहरूले घाँस काटेर छाक काटेर हामी टाढा छौँ, हामीले रगत दिन सकेनौँ, हामीले त्यहाँ श्रम दिन सकेनौँ, तर हामीले कमाएको केही सहयोग गर्न चाहन्छौँ भनेर पठाउनु भयो। अजय भाइको नेतृत्व, अजय श्रेष्ठ भाइको नेतृत्व, सोम शर्माको नेतृत्वमा युवाहरूले, यो जेनेरेसनले कम्तीमा बिहानदेखि खटेर यसरी बिरामीका घाउहरूमा मलम लगाउने काम भएको छ। तपाईँहरू सबैजनालाई हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यो सेवा हो, हामी सबैभन्दा माथि देश र सबैभन्दा माथि यिनै वीर योद्धाहरूलाई राखौँ, शिरमा उहाँहरूले दिएको आहुतिलाई राखौँ। भर्खरै त्यो तातो रगत सेलाउन पनि पाएको छैन। एउटा अधिकारका नाममा प्रोटेस्ट गर्न कागज लिएर निस्केका ती बालबालिकाहरूको टाउकोमा छातीमा जसले गोली हान्यो, जसले यो देशमा रगतको होली खेल्यो, त्यसलाई त भगवान पशुपतिनाथले पनि माफ गर्नेवाला छैनन्। यो कली हो, हामीले देखिरहेका छौँ आज कि भोलि। र उहाँहरूलाई अहिले त्राई त्राई भएर भाग्ने अवस्था आयो भने अब पनि उहाँहरू सचिनु भएन र अहिले फेरि उहाँहरूको पुरानै दम्ब देखाइराख्नु भयो भने फेरि अर्को पुस्ताले पनि यसरी नै सडकमा आउन पर्ने बाध्यता उहाँहरूकैबाट सिर्जना हुन्छ भन्ने कुरा पनि मैले जानकारी गराउँदै तमाम सहयोगी मनहरूलाई, हातहरूलाई म एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र विशेष त अहिलेको सरकार, जनताको सरकार, नागरिकको सरकार, यो नागरिकको राष्ट्रिय सरकार र धेरै आमाहरूका रित्तिएका कोख काखलाई भर्न नसके पनि ती आमाहरूको आँसु पुछ्नको लागि जेनजीहरूले एउटी आमालाई नेपाल आमा सुम्पिएको अवस्था छ। र ती आमालाई अब यो रगतको होलीमाथि कुनै पनि गलत निर्णय गर्ने छुट अधिकार छैन। र ती आमा सचेत छिन्, ती आमा न्यायसङ्गत छिन्, न्यायकी मूर्ति हुन्। उमेरले ती आमाको जीवन उत्तरार्धमा भए पनि सोचले, विचारले, क्षमताले, विवेकले उनी जेनजीकी अभिभावक हुन्। त्यसकारण हामीलाई आशा छ र म भन्दै गर्दा यो अस्पतालले आजसम्म हामीले 2012 देखि सडक आन्दोलन गऱ्यौँ। हाम्रा अगाडि यहीँ भाइहरू छन्, अजय भाइहरू, सोम भाइहरू, ज्वाला बहिनीहरू, हेमराज भाइहरू, पटक पटक उहाँहरूले हामीले आन्दोलन गर्दा कुनै अस्पतालले एउटा एक्सरेसम्म फ्री गरेका थिएन। हेर्नुहोस्, जब आमा आइन् यो देशमा पहिलो पटक अस्पताल छिरिन् र अस्पतालका सबै सेवा निःशुल्क बनाएकी छन्। तपाईँहरूलाई भन्नुपर्छ, मैले 40,000, 50,000, 60,000 लिएर इम्प्लान्टहरू, त्यो अपरेसन गर्दा राखिने रडहरू, त्यो पाताहरू सबै सेवा फ्री गराएकी छिन्। यो हो एउटा आमाले सबैभन्दा माथि यो घाइतेहरूलाई उपचार गर्नुपर्छ, यिनीहरूलाई बचाउनुपर्छ भनेर गरेको निर्णय हो। र यो अस्पताल परिवारले पनि सबैभन्दा माथि देश भनेर यो सेवा गरेको छ। म अस्पतालको प्रशासन डाक्टर बद्री रिजाललाई पनि म एकदम आभार व्यक्त गर्न चाहन्छु। यहाँको नर्सिङ निर्देशक सोचनाजीलाई, सोचना सापकोटा मेरो कलिग्स पनि हुनुहुन्छ, उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। आज अजय भाइ, सोम भाइ, हामी स्वयं अस्पतालमा ती शैय्यामा छटपटाइराखेका बिरामीहरूलाई भेट्न जाँदा ती नर्सहरूले पनि अजय भाइलाई सम्मान गरिराख्नु भएको दृश्य तपाईँहरूले देख्नुभयो। त्यसकारण सेवा गरौँ, अहिले काम गर्ने समय हो, यो घाउमा मलम लगाउने समय हो। कुरा पछि गरौँला, कहाँ गलत भएछ पछि छानबिन गरौँला, कसले कति मूर्ख्याइ गरे पछि हेरौँला। अहिले बचाउने काम र अहिले बनाउने काम गरौँ। धन्यवाद।
अहिले पुरानो समयमा नि अब अपाङ्ग भएको होइन, दुइटै खुट्टा उचाल्न सकेको छैन। अब उहाँको लागि त केही न केही तपाईँहरूलाई हेरिदिनु पर्यो नि, अब सरकारले होस् जे होस्, किनकि दाजुभाइ हामी कति दिनसम्म हेरिदिने हो। अब अपाङ्ग भएको मान्छे केही न केही त अब अहिलेको लागि तपाईँले सहयोग गर्नुभयो ठिक छ, अहिले तत्काल
यो त हामीले आफ्नो पर्सनली तपाईँलाई यहाँ कुरुवालाई बस्न खान गाह्रो हुन्छ होइन, हस्पिटलको यो हाम्रो आफ्नो पर्सनली यो केही होइन, हामी केही होइन यो।
हामी फेरि सरकार होइन, तर चलचित्र भाइहरूलाई हामी फेसबुकमा केही पनि राज्यमा भन्ने कुरा पछि भन्छौँ हामी।
यो त राति 2-3 बजीसम्म मैले आफ्नो प्लेटफर्ममा कराएर एकदम उहाँहरूसँग गुहार मागेर बस्यो भने कमसेकम यसले चाहिँ तपाईँलाई हिँड्न डुल्न बिरामीलाई केही गर्नलाई सहयोग हुन्छ भनेर मात्रै पकेट खर्च डुलाइदिए हो क्या। राज्यले गर्ने त गरिहाल्छ।
होइन त आवाज चाहिँ माथिसम्म पुर्याइदिनु होइन, यसो आवाज।
त्यहाँ बोलिदिनुहोस् तपाईँहरू, यो कुरो यहाँ बोलिदिनुहोस् तपाईँहरू।
ल मेरो चाहिँ टिकटक आइडिया अजय श्रेष्ठ हो, त्यो अभियानबाट ल्यायो हो यो चाहिँ है। यो चाहिँ मेरो आफ्नो, यो कहीँ केहीबाट होइन। यो
मान्छेलाई सुन्ने क्या तपाईँहरू गरिरहेको कुरा आफै पनि हुन्छ। के भन्नुहुन्छ त तपाईँ बिरामी बारेमा? पछि त उहाँ गइहाल्नुहुन्छ नि।
तपाईँहरूलाई थाहै छ है, अस्तिको दिन हामी हिजो पुरै हस्पिटलहरू भिजिट गरेका थियौँ र त्यहाँ चाहिँ बिरामीहरूको कन्डिसन देख्दाखेरि चाहिँ अलिकति हामीलाई कस्तो कस्तो लाग्यो। अब राज्यको सुविधा त उहाँहरूले पाउनु भएको छ होइन, औषधि उपचारहरू त सबै पाउनु भएको छ, तर कुरुवा अनि त्यसपछि बिरामी होइन, अब हस्पिटलमा त यही नै हो, उहाँहरूले चाहेको खान सक्दैन होइन। त्यस कारणले हामीलाई चाहिँ अब यो आफ्नै प्लेटफर्मबाट अलिकति साथीहरूसँग चाहिँ हारगुहार गरेर र बाहिरको साथीहरूसँग अलिकति कलेक्सन गरेर उहाँहरूलाई चाहिँ अलिकति चल्न सजिलो होस्, यसो हिँडडुल गर्न सजिलो होस्। अब राति बिच कहिलेकाहीँ औषधि किन्न जानुपर्छ, कहिले के गर्नुपर्छ, कहिले घर जानुपर्छ होइन। अब यसो हेर्दाखेरि त्यो परिस्थितिको छैन र सबै हाई क्लासको छैन, धेरैभन्दा धेरै चाहिँ तल वर्ग अलिकति धेरै कमाइहरू नभएको त्यो हिसाबले गर्दाखेरि अलिक मन नमानेको भएर बेलुका एउटा अभियान टिकटकमा मैले उठाएको थिएँ होइन। र त्यो टिकटकको अभियानका त एकदम मनकारी धनीहरू र उहाँलाई एकदमै म चाहिँ नमन भन्न चाहन्छु। र उहाँहरूको जुन खालको हामीले चाहिँ अभियानमा बेलुका पैसा कलेक्सन पनि गरेका थियौँ होइन, र साथीभाइको सरसल्लाहले अनि सोम शर्मा हामी सरसल्लाह गरेर ल यसरी चाहिँ आज सुरु गरौँ भन्दा चाहिँ जे होस् एकदमै राम्रो पोजिटिभ पनि भयो, उहाँहरूले गरिदिनु भयो र सम्पूर्ण बिरामीहरूलाई हरेक बेडमा हामीले भेट्यौँ होइन। अनि भेटिसकेपछि उहाँहरूको नाम नम्बर सबै लिएर अनि अहिले चाहिँ जे होस् यहाँबाट हामीले हस्तान्तरण गऱ्यौँ होइन। अब यसमा धन्यवाद दिनुपर्छ हाम्रो जिता बराल दिज्यूलाई होइन, किनभने उहाँले यहाँ पुरै कोअर्डिनेसन गरेर दिउँसै आएर डाक्टर साहबहरूलाई भेटेर यहाँको सञ्चालक के अरे मेसुज्यूलाई भेटेर सबै कुराको मिलाउनु भयो उहाँले। र अहिले हामीलाई एकदमै धेरै सजिलो पनि भयो होइन। त्यो सिस्टममा गर्दा राम्रो पनि हुँदो रहेछ, एकदम छिटो पनि हुने रहेछ। छिटोभन्दा त 5 घन्टा हामीलाई घुम्नै लाग्यो भित्र होइन, एक एक सबै कुरा बुझ्दाखेरि। सम्पूर्ण सहयोगी मनहरूलाई नमन भन्न चाहन्छु म।
अब 3-5 घन्टादेखि चाहिँ बेड बेडमा घुम्नु भएको छ होइन, घाइतेहरूको आफन्तहरूको प्रतिक्रिया के छ, उहाँहरूले के आश गर्नु भएको छ, राज्यलाई के भन्नुभएको छ?
यस्तो छ, अब राज्यबाट गर्ने कुराहरू त होइन, अब त्यस्तो विधि हार गुहार गरेर बुरुक बुरुक उफ्रिनु पर्ने राज्य त छैन। त्यो राज्य आर्जन भइसकेको छ। अहिले जनताको गृहमन्त्री, जनताको प्रधानमन्त्री होइन, सबै जनताको भइसकेको छ। त्यस कारणले हामीले त्यति विधि धेरै फोर्स गर्नु पर्ला जस्तो छैन। कथं कदाचित कुनै चिजहरू छुट्टिएको छ होइन, त्यो चिजहरू उहाँहरूले नै भन्नुहुन्छ होइन। किनभने हामी त यो मलम के अरे घाउमा मलम लाउने मात्रै हो होइन। सबैभन्दा अहिले बढी राज्यले सुन्ने कुरा भनेको चाहिँ घाइते परिवार र तपाईँको चाहिँ मृतक परिवारको कुराहरू हो होइन। र अहिले जति पनि यहाँ चाहिँ हाम्रो जेनजीको भाइहरू जुन बिरामी हुनुहुन्छ नि, उहाँ एकदम प्रत्यक्ष लडेको भाइहरू नै हुनुहुन्छ होइन। र वास्तवमा यो नेतासँग त यसो हेरेको यो भाइको जतिको यति बुद्धि पनि थिएन क्या यो पुरानो होइन। यिनीहरू यस्तो एडभान्स रहेछ कि।
के हुनुपर्ने, कसो हुनुपर्ने, कुन कुन सुविधाको लागि लडेको दाइ होइन, यो कुरा पुगेन भने हामी के गर्छौँ हामीलाई थाहा छ। यहाँ अहिले त यहाँ साइडबाट गोली लागेको 1 इन्चीले बाँचेको मान्छे हौँ हामी होइन। त्यही गोली अलिकति यता आएको भए हामी स्पोट डेथ हुन्थ्यौँ होइन। तर यो कुरा जनताको आवाज, कर्णालीको आवाज, मुगुको, हुम्लाको, जुम्लाको, सिन्धुपाल्चोकको आवाज लगेर त्यहाँ गएको हो। कसैले पनि तलमाथि 1 इन्ची हामी विरुद्ध र हामी हाम्रो विपरीत काम गर्ने उनीहरूलाई अधिकार छैन। दाईहरू तपाईँहरूले सम्झाइदिनु होला भन्ने जस्तो एकदम आवेश छ। उहाँहरू त अहिले फुत्तै त्यो के गरे हुन्छ, खुट्टा तन्काएर हुन्छ कि गोलीको यो झिकेर हुन्छ कि कुदौँ जस्तो भएर बसिराख्नु भएको छ होइन। अब यो चाहिँ उहाँहरूले सोच्नुपर्ने बुझ्नुपर्ने कुरा हो। अब लाग्छ अहिले चाहिँ म त्यति केही नेगेटिभ केही पनि छैन। जो प्रधानमन्त्री हुनुभएको छ होइन, उहाँ चाहिँ यो राष्ट्रको नेपाल राज्यको एउटा आमा जानुभएको छ, उहाँले सबैलाई बराबर गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर, जेनजीहरूको यो जुन प्रकारको मकसद थियो आन्दोलनको, त्यो अब हाइज्याक भएको हो कि जस्तो असली जेनजीहरूलाई चाहिँ मर्का परेको अनि नक्कली जेनजीहरूले चाहिँ यहाँ आएर अलिकति होइन अब हाइफाई गरेको जस्तो देखियो।
हेर्नुहोस्
यसमा तपाईँको भनाइ के छ? तपाईँ सुरुदेखि आन्दोलनमै हुनुहुन्छ तपाईँ पनि।
होइन, अब यस्तो छ, अब यस्तो हुन्छ। अब यो कस्तो हो भने तपाईँको यो इतिहास पल्टेको चिज हो होइन। अलिकति कन्ट्रोभर्सियल कुराहरू अलिअलि आउने कुराहरू आउँछन् होइन। अब त्यो कुराहरू मिलाएर जाने कुरा हो होइन। अब यो तपाईँलाई राम्रोसँग थाहा छ होइन। यो हामी जस्तो सोम शर्मा, अजय श्रेष्ठ आज 2 वर्षदेखि होइन त्यो ब्यारिकेडमा कति पुग्यौँ होइन, कति हार गुहार गऱ्यौँ होइन, कति स्वर सुकायौँ होइन। कसैले हामीलाई त झिना मसिना किरा फट्याङ्ग्रा यो राज्यको मान्छे नै गरेन कि यिनीहरूले होइन। आज यिनलाई चाहिने त्यही जेनजी नै रहेछ नि त होइन। त्यही भएर जेनजीले यस्तो गर्यो कि यिनीहरूको पत्ता साफ 27 घन्टाभित्रमा कायापलट गरिदियो हो क्या। भनेको यो इतिहासमा यो पहिलोचोटि हो, यो काहीँ पनि छैन होइन। विश्व ब्रेक हो यो होइन। त्यस कारणले गर्दा अहिले हरेक राष्ट्रबाट चाहिँ आफ्नो आफ्नो नेतालाई सतर्क गराउनु भएको छ होइन। बङ्गलादेश जस्तो होइन, श्रीलङ्का जस्तो होइन, नेपालको जस्तो गर्छौ तिमीहरूलाई है, तिमीहरू एकदम रेडी भएर बस्छ भन्ने खालको चाहिँ एउटा नेपाली इतिहास रचेको छ होइन। त्यस कारणले गर्दा यो तपाईँको जेनजी ग्रुपको लिडरसिप कसले आइसक्नु भएको छ त होइन। उहाँहरूप्रति त मेरो एकदम सम्मान छ क्या। जबसम्म चाहिँ 28देखि तलको युथहरूलाई चाहिँ देशको बारेमा दुख्दैन नि तबसम्म कहिले पनि देश बन्दैन भन्ने मलाई लागेको थियो कि। त्यस कारणले गर्दा उहाँहरूलाई दुख्यो, कायापलट पनि भयो र उहाँहरू हामीभन्दा धेरै होसियारी हुनुहुन्छ। उहाँको अभिभावकको भूमिका हामीले पनि निभाइराखेका छौँ होइन। र हाम्रो पनि अब चाहिँ जेन वाई जेन एक्स होइन यतातिर गएर कसरी यसलाई चाहिँ इस्टाब्लिस गरेर कसरी चाहिँ अब व्यवस्थित गर्नेतिर हो। अब यो अलिकति काराङ कुरुङ कुरा त आइ नै हाल्छ, त्यसले चाहिँ मायने राख्दैन खासै।
नेताहरू सुध्रिने साकार देखिएन, अझै दसौँ हजार चाहिँ नै हामी जनता उतार्छौँ, घेर्छौँ, जेनजीहरूलाई लुट्छौँ लगेर।
हेर्नुहोस्, यो छोडिदिनुहोस्, 10,000को ठाउँमा अर्को 2 लाख जेनजी आयो भने चाहिँ के गर्ने नि, फेरि के गर्ने भन्नु न। 10,000 उत्रियो, त्यहाँ 2 लाख युथहरू आयो भने चाहिँ अब के हुन्छ थाहा छ? ती जसले 10,000 उतार्छु भनेको छ नि, उहाँको छोराछोरी सबै हाम्रो टिम होला नि त, फेरि उहाँ त जेनजी होला फेरि होइन। र उहाँले घरमा बाउलाई सम्झाउनु पर्दैन? अब देश कसले हाँक्नु पर्ने थियो? सधैँ एउटै कुराले एउटै भाषाले सक्छ, मिल्छ? अब त उहाँको छोराछोरी यहाँ आइसक्यो, हेर्नुहोस् त क्याटेगोरी छ। यो त पब्जी र फ्री फायर खेल्ने जेनजीका टिम हो क्या। उहाँहरू जस्तो चरा मार्ने गुली लडेर गयो हो र उहाँहरूले लड्नु भएन। 46 सालदेखि चाहिँ कति दिन आन्दोलन गर्नुभयो, 62 63 कसरी गर्नुभयो, 52 सालको चाहिँ तपाईँको जनयुद्ध कसरी गर्नुभयो, कति दिन लाग्यो होइन। त्यसको सबै क्यालकुलेसन गर्नु त कति घन्टामा सकेको छ? 27 घन्टामा। त्यही भएर संसार डिजिटलमा गएको छ, जेनजी पनि डिजिटलमा छ क्या। तपाईँहरूको त्यो काँडे भ्याकुरवाला दिमागले केही हुनेवाला छैन। त्यस कारणले गर्दा म कसैलाई व्यक्ति विशेष प्रहार गर्न चाहन्न होइन। म विचारले आएको मान्छे हो होइन। जो मान्छेको विचार सकेको छ त्यो मान्छेले भौतिक आक्रमण सुरु गर्न सुरु गर्छ, त्यसले पनि केही हुन्न होइन। त्यस कारणले गर्दा तपाईँहरू आफ्नो हिसाबले बस्नुहोस् है, आशीर्वाद दिनुहोस्, छोराहरूलाई देश चलाउन दिनुहोस्। अब त्यो तपाईँहरूको एकदमै कल्याण हुन्छ। प्रतिशोधको भावनाले कसैलाई कसैको चाहिँ हामी बदलाको भावनाले हामी आएको छैनौँ। राज्यमा कानुनको हिसाबले कानुनले जे सजाय गर्छ त्यो सजाय भोग्न तपाईँहरू तयार हुनुहोस्, गल्ती गरेको छ भने, अदरवाइज त्यो पनि परेन क्या। र भ्रष्टाचारको कुरामा के सबैजनाले एउटै बकेटमा हालेको त होइन नि। भ्रष्टाचार छानबिन गर्दा को को पर्छ त? नपर्ने मान्छेले त उहाँहरूलाई हामी सिन्दुर जात्रा गर्छौँ, किनभने 35 वर्षसम्म पनि तपाईँ चाहिँ कसरी चोखो बस्नुभयो, कसरी गर्नु भएन? तपाईँ जतिको मान त यो देशले पाउँदैन है, तपाईँलाई फेरि एक्स्ट्रा हामी फुलमाला गर्नुपर्छ भनेर हामीलाई उहाँलाई सिन्दुर जात्रा गर्नेवालामा छौँ। त्यस कारणले गर्दा अब चोरको खुट्टा काट भन्दा जुरुक जुरुक उठाइराखेको छ अहिले होइन। त्यस कारणले गर्दा यो गर्नुपर्ने जरुरी छैन। हेर्नुहोस्, कानुनी राज्य हो, कानुनी विधि पद्धतिबाट हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद, धन्यवाद।
नमस्ते।